यो मन मेरो चोरिसकेछौ तिमीले, यो मन मेरो चोरिसकेछौ तिमीले, भर्खरै पो थाहा पाए। कुर्दा कुर्दा पर्फम आउँदैन, एकदमै गाह्रो हुने कि, अनि पुरै जङ्गलतिर जानुपर्ने कि। आऊ तिमीलाई आँखा सुधाउने ट्युसन पढाउँछु। माया प्रेममा त को चाहिँ हुँदैन होला होइन। छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो वैसको रहर, छम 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 नाच्ने। नमस्ते, म गायिका पूजा सुनुवार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एनके टिभीमा कार्यक्रम दिमाग खराब।
डल्ला दर्शन कि रङ्गिला पुरै रङ्गिन भएर रङ्गिन मान्छेलाई लिएर आज पनि उपस्थित भइसकेको छ क्या। हजुरहरूले अघि नै हाइलाइट्सहरू थाहा पाइदिइसक्नु भएको छ कि यो रङ्गिलाले आजको रङ्गिन मान्छेलाई लिएर आएको छ भनेर। आज चाहिँ मसँग एकदमै ब्युटिफुल मान्छे हुनुहुन्छ पूजा सुनार चाहिँ क्या। उहाँलाई चाहिँ हाम्रो दिमाग खराब प्रोग्राममा एकदम स्वागत छ।
Thank you so much रङ्गिलाजी। मलाई अहिलेदेखि नै हजुरको स्टार्टिङदेखि नै मैले चाहिँ गेस गर्न सक्छु कि साँच्चै दिमाग खराब गर्नुहुन्छ होला।
आरामै हुनुहुन्छ।
हजुर, एकदमै आराम छु।
अब मलाई कुरा अगाडि बढाउनु भन्दा पनि होइन, सिधै हजुरको गीतबाट सुरु गर्न मन लाग्यो क्या।
हुन्छ, यो गीत चाहिँ यसमा शब्द योगेन्द्र मणि दाहाल दाईको र सङ्गीत सुनिल मास्के दाईको, र यो गीत चाहिँ भर्खरै अस्तिको दिन मात्रै फ्राइडे वेस्ट नेपालले आयोजना गरेको म्युजिक अवार्डमा पनि पढ्न सफल भएको थियो र मैले जित्न सफल पनि भएकी थिएँ। यसको लागि चाहिँ यो गीत सुनाउनुभन्दा अगाडि चाहिँ सम्पूर्ण शुभचिन्तक होइन, सम्पूर्ण सपोर्टर आत्माहरूलाई, सम्पूर्ण ग्रेट मनहरूलाई जसले मलाई भोट गरेर जिताउनु भएको थियो उहाँहरूलाई डेडिकेट गर्छु म यो अवार्ड र गर्दै यहाँ thank you so much पनि भन्दै म गीत सुनाउँछु। छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो वैसको रहर, छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो वैसको रहर, मुटुभरिको तिम्रै हो माया, मुटुभरिको तिम्रै हो माया, सरर सरर घुमाउन कान्छ काठमाडौँ सहर, काठमाडौँ सहर, सरर सरर घुमाउन रङ्गिला काठमाडौँ सहर, काठमाडौँ सहर। Thank you.
बाफ्रे, पुरै बेहोसै भनेर खालको गीत गाइदिनु हुँदो रहेछ नि त हजुर त। अब सर्वप्रथम हजुरलाई धेरै धेरै बधाई छ, Award पनि जित्नुभयो, अवार्ड जित्ने खालकै स्वर छ नि त हजुरको, त्यही भएर पनि हो।
Thank you so much. Thank you.
अनि के छ देश विदेश प्रोग्रामहरू के छ, के गर्दै हुनुहुन्छ आजभोलि?
विदेशभन्दा पनि देशमा मात्रै प्रोग्राम छ अहिले चाहिँ मेरो होइन। अहिले रिसेन्टली चाहिँ दसैँ आइरहेछ, दसैँको प्रोग्रामहरू भइरहेछ, प्लानहरू भइरहेछ र यो किर्तिपुर महोत्सव पनि हुँदैछ होइन। यो चाहिँ यसमा पनि मेरो पर्फर्म छ।
हजुर यो क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो?
दशकौँ भयो भन्छु होइन।
हजुर,
हजुरलाई नढाँटी भन्दा चाहिँ म म्युजिक सिक्नै भनेर चाहिँ 60 सालदेखि चाहिँ औपचारिक रूपमा सिक्दै अनि कामहरू गर्दै आइरहेको छु।
अहिले पछिल्लो टाइम लगभग एक वर्ष डेढ वर्ष भयो बल्ल चर्चामा आउनु थाल्नु भएको छ।
सही भन्नुभयो यहाँले होइन। म गएको 73 सालको न्यु इयरमा चाहिँ मैले आफ्नो सोलो एल्बम रिलिज गरेँ। त्यस पश्चात चाहिँ म एकदमै मैले चाहिँ आदरणीय श्रोता दर्शकको अझ धेरै माया पाएँ होइन। योभन्दा अगाडि कलेक्सन एल्बमहरू दर्जनौँ छन् होइन, र त्यसले चाहिँ त्यति धेरै माया दिलाएन। अनि आफ्नो एल्बम पश्चात चाहिँ मैले कन्टिन्यू गर्दै आइरहेको छु। एकदमै मन पराइदिनु भएको छ, माया दिनुभएको छ।
पुरा अब दर्शकहरूको माया पाउन थालिसकेपछि बजारमा हिँड्दा नि ऊ ऊ ऊ पूजाजी पूजाजी भनेर भन्नु त हाम्रो दर्शकहरूले, कस्तो कतिको रमाइलो हुँदो रहेछ, कस्तो रहेछ?
अभियसली रमाइलो त लागिहाल्छ होइन। अहिले मैले हजुरलाई नढाँटी भन्दाखेरि चाहिँ एकदमै कस्तो हुन्छ भन्दाखेरि अब लामो समयदेखि सङ्घर्ष गर्दै हामी आइरहेका छौँ होइन। त्यसको चाहिँ अलिकति भए पनि मेहनतको फल चाहिँ पाइरहेको हो जस्तो लाग्छ। त्यो हिसाबले पनि अलिक खुसी त अभियसली लाग्छ। र अहिले रङ्गिला दिदीसँग भेटिरहेको छु होइन, यो मानेमा पनि मलाई अहिले अझ धेरै खुसी लागिरहेको छ। किन भन्दाखेरि यो दुई चार के भन्छ यो गएको वर्षदेखि यतादेखि चाहिँ कुर्दा कुर्दा बल्ल बल्ल रङ्गिलाजीसँग भेट भइरहेको छ। त्यो भएको भएर पनि अभियसली ह्याप्पी छु।
मलाई पनि हजुरसँग भेटेर एकदमै मेरो जिन्दगीको उद्धार भयो क्या जस्तो लाग्न थालिरहेको छ क्या अहिले चाहिँ। तर हजुरको नडाँटे भन्नुभयो त हाँसो त एकदमै राम्रो,
thank you. मलाई चाहिँ यहाँको बोली एकदमै मनपर्छ होइन, यहाँको शैली एकदमै मन परिरहेको छ र मैले पहिल्यैदेखि पनि यहाँलाई वाच गरिरहेको छु र आज बल्ल मौका चाहिँ यहाँको लाइभ सुन्ने चाहिँ।
यति राम्रै मान्छे हुनुहुन्छ। यो सुन्दरताको राज चाहिँ के होला बताइदिनु पर्यो नि त हाम्रो दर्शकहरूलाई।
Thank you first of all तपाईँलाई होइन, एक्चुअली तपाईँ अझ धेरै ह्यान्डसम हुनुहुन्छ। ब्युटिफुल अथवा ब्युटी अथवा ह्यान्डसम देखिन चाहिँ भित्री मनको सुन्दरता हो जस्तो लाग्छ मलाई। भित्री जसको नजर चाहिँ एकदम सुन्दर छ उहाँले सबैलाई ब्युटी अथवा ह्यान्डसम देख्नुहुन्छ। त्यो भएको भएर भित्री सुन्दरता नै बाहिरी सुन्दरता भन्छ र म त्यति धेरै सुन्दर छु जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर यति राम्रै हुनुहुन्छ अनि त्यसपछि माया प्रेम यस्तो केही सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
माया प्रेममा त को चाहिँ हुँदैन होला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। माया प्रेम चाहिँ एउटा जिउने आधार नै हो होइन। लाइफमा माया प्रेम भएन भने चाहिँ मायालाई चाहिँ यसरी पनि हामी फेरि भन्छौँ नसङ्ग्र्याउँ होइन, नखुम्च्याउँ भन्छु होइन। एउटा एज अ फ्यामिलीको माया हुन्छ, गार्जेनको माया होइन, फ्रेन्ड्सको माया, पक्कै पनि म छु।
तपाईँको त माया सम्बन्धित पनि गीतहरू छ।
एकदमै छ। हामीले चाहिँ एकदमै धेरै श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भएको, विशेष गरेर युथहरूले र तपाईँ जस्तो रङ्गिला जस्तो साथीहरूले एकदम धेरै मन पराइदिनु भएको। ट्युसन पढाउँछु भने
मलाई त्यो गीत सुन्नलाई मैले हजुरलाई टक्क लाएर यो कुरा उचालेको हो कि एक लाइन चाहिँ प्लिज।
आऊ तिमीलाई, आऊ तिमीलाई, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, माया गर्ने युनिक युनिक फर्मुला सिकाउँछु, ओके मलाई, ओके मलाई, ओके मलाई आँखा जुधाउने ट्युसन पढाऊ, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाऊ, टेन्सन नलेऊ फेल हुन, टेन्सन नलेऊ फेल हुन, मायाको एक्जाममा जसरी पनि डिस्टिङसनमै पास गराउँछु, जसरी पनि डिस्टिङसनमै पास गराउँछु।
हजुरको गीत गाउने शैली चाहिँ बबालै युनिक रहेछ क्या, कस्तो त्यो अप एन्ड डाउन यस्तो खालको। हजुरले म्युजिक क्लास पनि लिनुभयो, सिकेर आउनुभएको, कति वर्ष दुःख गर्नुभयो?
हजुर पक्कै पनि मैले सिकेरै आएको छु होइन। म गाउनको लागि चाहिँ मैले हजुरलाई भन्दाखेरि चाहिँ म सानैदेखि गाउँथेँ, गुनगुनाउँथेँ होइन। त्यो अभियसली सबैको हुन्छ, बच्चैदेखि हुन्छ नि गुनगुनाउने, त्यो जति पनि सिङ्गरहरू हुनुहुन्छ प्रायः त्यस्तो हामी सुन्छौँ। र मेरो बाबाले एकदमै गुनगुनाउनुहुन्थ्यो होइन, त्यो हिसाबले पनि म सानैदेखि गुनगुनाउँथेँ। र औपचारिक रूपमा चाहिँ म काठमाडौँ आएपछि चाहिँ म्युजिक सिक्नको लागि भनेर आएको थिएँ। र आदरणीय गुरुज्यू प्रकाश गुरुङ सर, त्यसपछि गुरुदेव कामत सर, उहाँहरूसँग क्लासहरू मैले गरेको छु। कन्टिन्यू चाहिँ मैले 6 इयर चाहिँ साधना कला केन्द्रमा सकाएँ। त्यसपछि गुरुदेव सरसँग चाहिँ गुरुकुलमा पनि मैले क्लासहरू गरेको छु।
बचपनमा हजुरको स्वभाव कस्तो थियो? लजाउने टाइपको कि सबैजनासँग मस्किने जिस्किने टाइप कस्तो थियो हजुरको स्वभाव?
होइन, म एकदमै गम्भीर स्वभावको होइन। म चाहिँ एकदमै त्यस्तो भनेको जस्तो हुन्छ नि, त्यस्तो चटपट चुलबुले त्यस्तो खासै चाहिँ थिइनँ होइन, ठिकैको थिएँ। र साथीहरूसँग त अभियसली अब होइन भइहाल्छ।
अनि कसैसँग लभ परेर होइन बाबा मम्मीले थाहा पाउनु भएको यस्तो यस्तो केही केस छ हजुरको?
मेरो त्यस्तो चाहिँ खासै छैन है। कस्तो हुन्छ भन्दाखेरि मैले लभको बारेमा नै खासै अब हुन त अब मैले भनिहालेँ अघि होइन, अब माया प्रेम चाहिँ लाई चाहिँ हामीले कहिले पनि त्यो खुम्चाउन सक्दैनौँ होइन। तर म त्यस्तो खालको माया प्रेममा चाहिँ परिनँ र त्यो बेलामा चाहिँ म माया प्रेममा परेको थिएँ, त्यो चाहिँ मात्रै म्युजिकको माया प्रेममा परेको थिएँ।
म्युजिक भनेपछि फेरि मलाई हजुरको अर्को पनि म्युजिक सुन्न मन लाग्यो होइन। मलाई त भर्खरै दामी सुनाइदिइसक्नु भएको छ कि हाम्रो अरू दर्शक पनि हुनुहुन्छ जति पनि आ गरेर जस्तो सुन्नु, उहाँहरूको लागि भनेर एउटा दामी गीत जाओस् नि त।
पक्कै पनि म मेरो एल्बमको गीत सुनाउँछु होइन। यो मन मेरो चोरिसकेछौ तिमीले, यो मन मेरो चोरिसकेछौ तिमीले, भर्खरै पो थाहा पाए, ख्याल ख्यालैमा माया बसेछ, ल है ख्याल ख्यालैमा माया बसेछ, भर्खरै पो थाहा पाए, भर्खरै पो थाहा पाए, भर्खरै पो थाहा पाए, यो मन मेरो चोरिसकेछौ तिमीले, भर्खरै पो थाहा पाए, भर्खरै पो थाहा पाए। Thank you.
बाबा हजुरको त म तारिफ गर्न नसक्ने रहेछु। 7 दिन 7 रात हजुरको तारिफ मात्र गर्नु पर्ने भने अझ पुग्दैन क्या।
Oh God, thank you.
हजुरको स्वर त एकदमै युनिक रहेछ, मलाई त एकदमै युनिक लाग्यो।
हजुर,
आम दर्शकले चाहिँ के भन्नुहुन्छ?
पक्कै पनि स्वरको कुरा त अब हजुरले भनिहाल्नुभयो होइन, एक्स्ट्रा छ भन्छन् होइन। अब कोही कसैसँग मिल्दैन, त्यो नमिल्नु पनि एक्स्ट्रा हो होइन, मेरो आफ्नै खालको छ होइन। त्यो कमेन्ट चाहिँ मैले पाइरहेको छु। र एक्चुली भिडियोहरूमा होइन, लिपसिनहरूमा चाहिँ अझ धेरै मैले राम्रो कमेन्ट्सहरू पाइरहेको छु होइन। जस्तै हजुरले भने जस्तै अब लिपसिङको बेलामा चाहिँ होइन मोडल भन्दा पनि तिमीले आफै गरेको भए हुन्थ्यो होइन, एडिटिङतिर बस्दाखेरि एकदमै राम्रो छ तिम्रो भनेर चाहिँ भन्नुहुन्छ।
अब हामी खेल खेल्छौँ, दामी गीत त सुनाइदिइहाल्नुभयो।
हजुर।
दिमाग खराबको विशेषता भनेको त पुरा खेलै खेल हुन्छ क्या, त्यही भएर अब हामी खेल खेल्छौँ।
ओ हजुर।
फर्स्टमा चाहिँ हाम्रो दिमाग खराबभित्र दिमाग खराब गर्ने प्रश्न भनेर राखेको छ। यसमा चाहिँ हामी हजुरलाई चाहिँ गाउँकाने प्रश्नहरू सोध्छौँ क्या।
ओ
आफू भने थाङ्ने घोडा चढी माग्ने के होला?
एक्चुअली छाता हो कि जस्तो लाग्यो मलाई त।
बाफ्रे, कति धेरै ट्यालेन्टेड क्या, तर यो त ठ्याक्कै मिलेन नि त।
ओ गड, हो र भने
टाइप्स चाहिँ त्यही हो, तर छाता होइन, यो चाहिँ घुम हो यसको एन्सर।
घुम, यस यस घुम है,
माग आयो फुस्सै गयो फुस्सै, के होला?
आयो फुस्सै गयो फुस्सै, ठ्याक्कै ठ्याक्कै थाहा भएन मलाई।
थाहा भएन, पाद हो नि हजुर यो त। आमाभित्र बच्चा, बच्चाभित्र अन्डा, के होला?
के भन्छ रङ भयो भनेर चाहिँ मलाई सक नपार्नु होला। मलाई यो कटहर हो कि जस्तो लाग्छ, त्यो भित्र राम्रो दाना हुन्छ, त्यसको चाहिँ हामी तरकारी निकालेर तरकारी होइन भुटेर पनि खान्थ्यो, एकदमै मन पर्थ्यो मलाई। यो हो कि क्या हो?
डाउटै छैन। आई गुजी पै गुजी पानीदेखि डराइ गुजी।
यो चाहिँ एक्चुअली यो जुत्ता हो कि जस्तो लाग्यो, पानीबाट हामीलाई जोगाएर हुन्छ होइन।
कडा कडा खालको लिएर आउनु पर्ने रहेछ, नसक्ने रहेछ मैले।
के छ?
अब चाहिँ कुरा काट्नुपर्ने हुन्छ।
ओहो हो, गाह्रो, एकदमै गाह्रो गेम,
म हाम्रो सेलिब्रेटीहरूको नाम लिन्छु, उहाँहरूको सुधार्नु पर्ने पक्ष के होला हजुरले चाहिँ टक्क लाएर भनिदिनु पर्यो।
एकदमै गाह्रो गेम है। तर मलाई कान पक्रिन्छु अहिले नै। हाम्रो प्रोग्रामको फर्मेटै यो हो होइन त।
त्यही भएर पनि पऱ्यो। फर्स्टमा हुनुहुन्छ इन्दिरा जोशीजी
इन्दिरा जोशी सुधार्ने पक्ष भन्नुभयो।
हजुर।
मलाई त एक्चुअली उहाँको त्यस्तो हुनु त कोही पनि पूर्ण हुँदैन भन्छन् होइन, यो हाम्रो भनाइ नै हो। तर मलाई चाहिँ उहाँको त्यस्तो धेरै सुधार्नु पर्ने पक्ष चाहिँ केही पनि देख्दिनँ, एकदमै एकदमै राम्रो लाग्छ मलाई उहाँ होइन, मनपर्ने सिङ्गर हुनुहुन्छ।
अब हुनुहुन्छ हाम्रो पशुपति शर्मा दाजु,
कुरा काट्नुपर्ने उहाँको पनि?
उहाँको पनि कुरा काटिदिउँ,
ओ गड, उहाँ त पशुपति है, कसरी कुरा काट्ने होला। मलाई एकदमै मनपर्ने सिङ्गर हुनुहुन्छ होइन, पशुपति दाई एकदमै मनपर्छ। उहाँसँग हामी चितवन महोत्सवतिर पनि गएको थियौँ होइन, सँगै स्टेज सेयर पनि गरेका थियौँ। एकदमै राम्रो लाग्छ उहाँको पर्फर्म राम्रो लाग्छ होइन, उहाँको गीतहरू सबै मनपर्छ। उहाँको पनि मलाई त्यस्तो कुरा कमी कमजोरी त कसको हुँदैन र होइन, होला, तर मलाई चाहिँ ठ्याक्कै उहाँको थाहा छैन खासै, सबै राम्रो लाग्छ मलाई उहाँको।
सबै मनपर्छ। एकदमै ब्युटिफुल मान्छेको कुरा काट्नु पर्यो, पूजा सुकुमारजी
हो, मेरो आफ्नै, मैले नै कसरी काट्ने होला है, म त मेरो तारिफ गर्छु नि, कुरा त किन काट्थेँ होला र।
हजुर। लाग्छ नि त मेरो यो कुरा चाहिँ सुधार्नु पर्ने पक्ष हो भन्ने टाइपको हुनसक्छ नि त।
ठिकै छ, तपाईँले यो पनि मौका दिनुभयो ताकि म यो प्रोग्राम मार्फत आफ्नै कमेन्ट गरौँ, आफ्नै कुरा काटौँ होइन। त्यस्तो अभियसली धेरै कमी कमजोरीहरू छ ममा होइन, मेरो चाहिँ धेरै कुराहरू त्यस्तो कमी कमजोरी छ, मैले फिल गर्छु होइन। जस्तै अब कतिपय साथीहरू हुन्छ नि होइन, एकदमै धेरै विश्वास गर्ने मान्छेहरूलाई होइन, त्यो पनि मेरो एकदमै कमजोरी हो जस्तो लाग्छ। सबैजनालाई चाहिँ एकदमै पोजिटिभली लिन्छु होइन, कतिपय ठाउँमा चाहिँ त्यो कुराले चाहिँ अलिकति टेन्सन पनि भएको हुन्छ होइन, दिइरहेको हुन्छ, त्यो चाहिँ मेरो कमी कमजोरी हो जस्तो पनि लाग्छ मलाई।
दामी गेम खेल्नु हो।
Thank you.
अब हामी फेरि अर्को गेम खेल्ने।
ओ अझै गेम होइन, यो प्रोग्राम त गेम हो कि क्या, गेम प्रोग्राम हो कि क्या?
होइन, दिमाग खराब हो, पुरा दिमाग खराब गर्ने खालको मात्र कुरा हुन्छ नि त।
दिमाग खराब हजुर।
अब चाहिँ हामी भित्री कुरा गर्छौँ। हजुरको जीवनमा अहिलेसम्म कुनै यस्तो लाजमर्दो क्षण छ जसले गर्दा चाहिँ मलाई लाजमर्दो भएको थिएँ भन्ने खालको क्षण भएदेखि सेयर गरिदिनु न हामीलाई।
है, त्यस्तो त्यति ठुलो चाहिँ त्यस्तो छैन है, त्यस्तो ठुलो लाजमर्दो हुन्छ नि, त्यस्तो खासै मलाई चाहिँ याद आएन अहिले चाहिँ।
अब अर्को रमाइलो खालको प्रश्न, हजुरलाई एकदमै टोइलेट लागिरहेको थियो होइन, एकदमै टोइलेट लागिरहेको थियो, अब हतार अर्जेन्टै छ, स्टेज प्रोग्राममा हुनुहुन्छ तपाईँ, ड्याङ्ग गरेर टोइलेट बन्द पऱ्यो भने अब कहाँ के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। एकदम राम्रो कुरा गर्नुभयो होइन। यस्तो भएको छ, भर्खरै पनि हामी यो ओखलढुङ्गामा गएको थियौँ होइन, थोलेदेम्बा महोत्सव थियो जुन चाहिँ एकदमै हाइटमा थियो होइन, 3500 कस्तो यस्तै हाइटमा थियो कि, एकदमै हिउँ पर्ने टाइपको थियो ठाउँ पनि, पानीहरू पनि परिरहेको। अनि त्यहाँ चाहिँ एकदमै रमणीय ठाउँ, एकदमै राम्रो होइन, एकदमै आनन्द त्यहाँ पुग्दा ठाउँ चाहिँ एकदम राम्रो। तर त्यहाँ त्यो रेस्टरुम चाहिँ अलिकति व्यवस्था रहेन रहेछ कि, अनि साँझतिर आफ्नो पर्फर्म छ, कुर्दा कुर्दा पर्फर्म आउँदैन, एकदमै गाह्रो हुने कि, अनि पुरै जङ्गलतिर जानुपर्ने कि,
खुल्ला ठाउँमा टक्क शौचालय गरिदिनु पऱ्यो।
अलिकति समस्या चाहिँ भएको थियो होइन।
तपाईँको जीवनमा चाहिँ तपाईँको विचारमा आफ्नो बुवा आमाले धेरै महत्त्व राख्छन् कि श्रीमानले?
यसलाई चाहिँ कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। कस्तो हुन्छ भन्दाखेरि आफ्नो आफ्नो बाबा मम्मी होइन, जो चाहिँ भगवान्को अर्को रूप पनि हो होइन, त्यसरी मान्छौँ हामी। र जीवनसाथी भनेको लाइफको सेकेन्ड पार्ट होइन। अब जीवनसाथी पनि होइन त्यतिकै अब हुन्छ नि, आफूभन्दा धेरै अब रेस्पेक्ट होइन, आफूभन्दा धेरै विश्वास हुन्छ नि, आफूलाई भन्दा धेरै माया गर्ने व्यक्तित्व होइन। त्यो हिसाबले मलाई चाहिँ दुवैजना चाहिँ उत्तिकै महान लाग्छ, म यसरी कम्पेयर गर्न सक्दिनँ।
अब हामी अन्तिम खेलतिर लाग्दैछौँ। हजुरले चाहिँ आमा भएर एकछिनको लागि छोरालाई चाहिँ बुहारी खोजिदिनु पर्यो, छोरीलाई चाहिँ टक्क एउटा ह्यान्डसम ज्वाइँ खोजिदिनु पर्यो।
ओहो हो हो।
फर्स्टमै चाहिँ हजुरले कसको मिलाइदिनु पर्यो भन्दाखेरि रजिना रिमालजीको मिलाइदिनु पर्यो।
मलाई मनपर्ने अर्को सिङ्गर हुनुहुन्छ दिपक लिम्बू होइन। मलाई त उहाँहरूको गीतहरू पनि एकदम मनपर्छ, उहाँहरूको डुएट गीत पनि मनपर्छ। त्यसको त्यो भएको भएर पनि मलाई चाहिँ ज्वाइँ बनाऊ जस्तो लाग्यो दिपक लिम्बूलाई।
नसकिने रहेछ। पल शाहजीलाई
वाउ, पल शाह है, मलाई चाहिँ मेरो फेभरेट एक्टर होइन। यतिखेर म आशाजीलाई आफ्नो बुहारी बनाउन चाहन्छु।
ल नसकिने रहेछ।
हजुर।
त्यसमा एकदम ब्युटिफुल मान्छेलाई जोडी मिलाइदिनु पर्यो। उहाँ हुनुहुन्छ पूजा सुनवारजी।
ओ गड, पूजा सुनुवारको छोरी त यतै मिलाइदियो जस्तो लाग्यो है, ज्वाइँ त यतै बनाउ जस्तो लाग्यो।
ल न ल न नसकिने रहेछ। हजुर यति धेरै दुःख नगर्नुहोस् हजुर, म त गाह्रो हुन्छ मलाई त।
मलाई त तपाईँ एकदमै ट्यालेन्टेड अलराउन्डर लाग्छ। तपाईँको एक्टिङ पनि मैले हेरिरहेको छु, जस्तै डिट्टा साहबमा होइन, एक्टिङ पनि एकदमै राम्रो छ तपाईँको होइन, मनपर्ने व्यक्तित्व हो तपाईँ, मलाई त्यस्तो लाग्छ होइन। अनि अझ त्योभन्दा चाहिँ मुख्य कुरा चाहिँ के लाग्यो भने नि, एकदमै तपाईँ फेसनेबल के।
यो धेरै तारिफ भयो, एकचोटि मेरो सिग्नेचर दिइहालौँ।
Thank you.
यस्तो खालको मलाई मात्र फेरि एकदमै दामी खेल खेलिदिनु भयो, धन्यवाद।
Thank you.
अब चाहिँ हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ।
हजुर।
अन्त्यमा त्यसै फ्याट्टै जान त मिलेन, हजुरले त अर्को पनि एउटा दामी गीत सुनाइदिनै पर्यो मलाई त।
हुन्छ हुन्छ। जिन्दगी यो व्यर्थमा भौतारी रहेछ, हिँड्दा हिँड्दै नसकिने दूरी जन्मिएछ, एकोहोरो माया गर्नु भुल होला मेरो, हृदयमा लुकाउनु गल्ती होला मेरो। Thank you. One side love.
दामी दामी खालको गीत गाइदिने क्या हजुर त।
Thank you.
अब कार्यक्रमलाई यहीँ टक्क विसर्जन गर्नुभन्दा अगाडि चाहिँ होइन, हजुरको एकदमै बबल बबल फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने हृदय खोलेर ड्याक्क भनिदिनु पर्यो।
अवश्य पनि होइन, हामीले एकदमै रमाइलो गऱ्यौँ होइन। हाम्रो यति इन्जेल हाम्रो प्रोग्राम, हाम्रो कुराकानीहरू सुनेर बस्नुहुने आदरणीय तमाम दर्शकहरूमा म एकदमै हृदयदेखि नै तपाईँले भने जस्तै हृदय खोलेर thank you so much भन्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई प्लिज माया गरिदिनुहोस् भन्न चाहन्छु। हामी एकदमै पाश्चात्य सङ्गीतहरूलाई पनि सुन्छौँ होइन, नसुन्नु चाहिँ हामी भन्दैनौँ होइन, सुन्नुहोस्। तर आफ्नो कला संस्कृति भनेको चाहिँ हाम्रो आफ्नै हो होइन, अझ धेरै माया दिनुपर्छ जस्तो लाग्छ। र एकदमै धेरै आर्टिस्टहरू आइरहनु भएको छ नेपाली म्युजिक क्षेत्रमा, फिल्डमा होइन, उहाँहरूको हिस्साको माया चाहिँ अवश्य उहाँहरूलाई दिनुहोला। र गीत सङ्गीतलाई चाहिँ हुन्छ नि, धेरै गीतहरू आइरहेछ, त्यसमा पनि फिल्टर गरेर सेलेक्ट गरेर होइन, राम्रो राम्रो गीतहरूलाई अझ धेरै माया दिनु होला भन्न चाहन्छु यतिखेर। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक बेरसम्म दिमाग खराब हेरिदिनु भयो होइन, मलाई त माया गरिरहनु भएको छ, हामीलाई त अत्यधिक माया गरिरहनु भएको छ हजुरले। हाम्रो पूजा सुनारजीलाई पनि अझ माया गर्नु पर्यो, उहाँले चाहिँ दामी दामीको गीतहरू ल्याउँदै हुनुहुन्छ क्या होइन। यतै भन्दै अहिले चाहिँ म एकैचोटि टाटा बाई बाई भन्न चाहन्छु। टाटा बाई बाई गरिदिउँ त हामी अब।
हुन्छ, By.
A complete bundle of art, information and entertainment. NKTV.